नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल हट हट न्युज नेपालमा। आज हामी चिया बेचेर लखपति बन्नु भएको एक महिलाको बारेमा सत्य कथा लिएर उपस्थित भएका छौँ। दिनमा कति कप चिया बेच्नुहुन्छ? त्यस्तै 400-500 भनिरहँदा पनि विमला पराजुलीको हातले विश्राम पाएको छैन। अघिल्लोतिर सहरिया युवा युवतीहरू चियाकै लागि धरना दिएर बसेका छन्। झुरुप्प झुरुप्प एकअर्कासँग गफिरहेका छन्। झट्ट हेर्दा गुडिरहेको रेलको डिब्बामा सय गरे जस्तै। कसरी कप? उनी हतारमै सर्टकटमा जवाफ दिन्छन्, 20 रुपियाँ। हामी औँला भाँच्न थाल्छौँ। प्रति कप 20 रुपियाँको दरले प्रतिदिन 400 कप चिया, 20लाई 400ले गुणन गर्दा निस्किने गुणनफल हो 8000। विमला पराजुलीको दैनिक आर्जन सुनेर हामी मात्र होइन, तपाईँ पनि चकित पर्नुहुनेछ। यो कमाई विशुद्ध चिया बिक्रीबाट प्राप्त भएको हो। यसमा विशुद्ध श्रम बाहेक कुनै अपाच्य तत्त्व मिसिएको छैन। यसो भनौँ, यो पसिनाको कमाई हो। पुर्खाहरू भन्छन्, पसिनाको कमाई खाँदा स्वस्थ भइन्छ, चित्त शुद्ध हुन्छ, अनुहार प्रफुल्ल हुन्छ। निसन्देह विमला पराजुली दम्पतिको चेहरामा त्यस्तै खुसी प्रकट भइरहेको छ। त्यतिका भिडको तल तल मेटेर पनि उनी हामीसँग यसरी गफिरहेकी छिन्, मानौ उनलाई कुनै धपेडी छैन, कुनै छटपटी छैन। उनीहरू जहाँ दुध चिया बेचिरहेका छन् त्यहाँ थामी नसक्नु भिड जमिसकेको छ। जबकि त्यो कुनै असनको गल्ली होइन, दरबार मार्गको शानदार लाउन्ज पनि होइन, सहरको कुनै नामी चोक होइन, चल्तीको जक्सन पनि होइन। नयाँ बानेश्वरबाट पुरानो बानेश्वरतर्फ लागेपछि दायाँतर्फ मोडिनुपर्छ। पुरानो शिव दर्शन हल्कै विपरीतबाट साँघुरो गल्ली छिचोल्नुपर्छ। होर्डिङ बोर्डमा पसलको नाम खोज्दै जानुभयो भने तपाईँले दशौं फन्को लगाउँदा पनि दोकान भेट्नुहुन्न, किनभने दोकान अलि कुनामा छ। सटर होइन, कुनै टहर जस्तो। टहर भएर के भयो त, चियाका पारखीहरू खोजी खोजी टुप्लुक्कै त्यहीँ आइपुग्छन्। मानौ विमला पराजुलीको हातबाट बनेको चिया नपिएसम्म उनीहरूको डोज नै पुरा हुँदैन। आदरणीय दर्शकवृन्द, चियाले कसरी गर्यो त चमत्कार? दोकान नजिकै डेरा छ। डेरा भाडा 8000 रुपियाँ, दुईवटा कोठाको, 16 वर्षे छोरो, पति पत्नी सहित 3 जनाको बास छ। बिहान ज्यान तङ्ग्रिन नपाउँदै विमला डेराबाट सोझै दोकानमा आइपुग्छिन्। बिहान 6 बजेदेखि राति 8 बजेसम्म अविच्छिन्न उभिएरै चिया बनाउँछिन्, बेच्छिन्, तर पनि उनको गोडा थाक्दैन, हात थाक्दैन, जाँगर सेलाउँदैन, जसरी डेक्चीमा भक भक उम्लिरहेको चिया सेलाउँदैन। उनी भन्छिन् पनि, अह, अल्छी भनेको कस्तो हुन्छ मलाई थाहा छैन, मलाई त खुब जाँगर चल्छ। एक ठुलो डेक्चीमा दुध उम्लिरहेको छ। त्यसमा दानदार चियापत्ती मिसाइन्छ, चिनी मिसाइन्छ, अब सुकुमेलको गेडा सिलौटोमा पिसिन्छ, त्यो पनि मिसाइन्छन्। नजिकै मझौला डेक्चीमा उसै गरी चिया उम्लिरहेको छ। ठुलो डेक्चीको चिया मझौला डेक्चीमा हाल्दै पुनः उमालिन्छ। यसरी उम्लिएको तात्तातो चिया गिलासमा खनाइन्छ। धरना दिइरहेका युवाहरू जरक जुरुक उठ्छन्, आफ्नै भागको कप उठाउँछन् र साबिकको ठाउँमा पुग्छन्। सेल्फ सर्भिस हो हामीले सोच्छौँ, त्यसो नगरे त बाँड्ने फुर्सद नै हुँदैन। एउटा झोलाभरि डिस्पोजल गिलास झुन्ड्याएर किटलीमा चिया ओसारिरहेका पति जवाफ दिन्छन्। आसपासका पसलेहरूलाई चिया सर्भ गर्नमा भ्याइ नभई छ उनलाई। उनी मेलम्ची खानेपानीको कर्मचारी रहेछन्। कार्यालय समय अघि र पछिको समय पनि पत्नीलाई साथ दिन आइपुगेका रहेछन्। कहिले पनि चिया बोकेर बाहिरिन्छन्, कहिले जुठो गिलास पखाल्छन्। उनको हातखुट्टा जति चल्छ सायद मुख पनि। भन्दैछन्, काम गर्ने जाँगर हुनुपर्छ कि सर, विदेश जानै पर्दैन। खै हामीले विदेश जानु परेको छैन त, होइन र? झट्ट सुन्दा उनले फुर्ती लगाए जस्तो लाग्छ, तर कुरा सोहेरै आना सही हो। सही किनभने जो उनीहरूको कर्म र त्यसको प्रतिफलले देखाउँछ। कुनै पनि बेला पहाडी गाउँबाट रित्तो हात राजधानी छिरेका उनीहरूले आज पसिना बेचेर आफ्नो जिन्दगीलाई रणघन बनाएका छन्। अब उनीहरूको जीवनमा 1.5 दशक अघिको अभाव र कष्ट छैन। आफ्नै बलबुतोमा ती कष्टहरू बढारेर सुकिला दिनहरू गुजारिरहेका छन्। एउटा छोरालाई राम्रै स्कुलमा पढाएका छन्, राजधानीमा जग्गा जोडेका छन्। कसैले काठमाडौँमा के गरी बसेका छौ भनेर सोध्यो भने ठाँटसँग यसो भन्न सक्ने अवस्थामा छन्, राम्रोसँग गरिरहेका छौँ, सुखसँग बसेका छौँ, वर्तमानमा रमाएका छौँ, भविष्यमा सुरक्षित रहनेछौँ। आदरणीय दर्शकवृन्द, कथा 16 वर्ष अघिको हो। विमला पराजुलीले सानो स्टोभ तयार गरिन्। केही थान गिलास, एक जार पानी, चियापत्ती, चिनी, दुध। धरतीमा झिसमिसे उज्यालो खस्न नपाउँदै उनी डेराबाट निस्किन्, हिँड्दै नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यसबेला वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको 3 नम्बर गेट अघिल्तिर पुगिन्। आकाशमा ताराहरू झरेकै थिएन, घडीको काँटले 3 बजेको सङ्केत गरिरहेको थियो। एउटा बोरा बिछ्याइन्, स्टोभ राखिन्, दम दिइन्, झ्यार सलाई कोरिन्, स्टोभ बलो। त्यसपछि डेक्ची बसाइन्, थोरै पानी, केही पोका दुध, चिनी, चियापत्ती मिसाएर उमालिन्। उनलाई कता कता लाज लाग्यो। त्यसबेला 16-17 वर्षकी थिए। विमलाले सुनाइन्, लाज लाग्ने उमेरकै थियो नि, त्यो पनि कहिले नगरेको काम दोबाटोमा बसेर कहिले पो दोकान फिजाएकी थिइन् र। तर अभावले लखेट्न थालेपछि जे सकिन्छ गर्नै पर्छ, नगरे मुखमा माड पस्दैन। भर्खर छोरो जन्मिएको छ, पुग नपुग 10 महिनाको छोरोलाई डेरामै छाडेर हिँड्ने रहर कहाँ हो र? काठमाडौँको महँगीमा जीवन धान्नै गाह्रो भएपछि उनले चिया बेच्ने सुर कसेकी थिइन्। पतिको जागिर त थियो, तर उनको कमाइले खान बस्न नपुग्ने दुखी थियो नि। विमला पुरानै दिनमा फर्किन्। त्यसपछि काठमाडौँको महँगी जे पनि किनेर खानुपर्ने, तर कमाइ थोरै। यता अभाव उता अभाव, अभावै अभावले घेरा हालेपछि उनले लाज पचाइन्, अल्छी पचाइन् अनि 500 रुपियाँमा जोडजाम गरेको मट्टीतेल, दुध, चिया, चिनी बोकेर बानेश्वरको सडकमा निस्किन्। सुरुको दिन बिहान 3 बजे नै फुटपाथमा पुगेर चिया उमाल्न थाले। उनी भन्छन्, यताउता हिँडडुल गर्नेहरू चिया पिउन आए, एउटा आउँछ पिउँछ, अर्को आउँछ पिउँछ। 500मा जोरजाम गरेको चिया बेच्न कति बेर लागेन। बिहान नै चिया बेचेर डेरा फर्किन्। प्रति कप 5 रुपियाँको दरले चिया बेचेकी थिइन्। डेरामा पुगेर हिसाब किताब गरिन्, खर्च कटाएर 150 रुपियाँ नाफा भएछ। त्यो मेरो सुरुको कमाइ थियो, उनले थपिन्। त्यति भए पनि त भर्थे हुन्छ भन्ने लाग्यो। अर्को दिन उनी 3 बज्नु अघि नै उठिन्, उसै गरी आफ्नो अड्डामा पुगिन्, चिया उमालिन्। आर्मी थियो डिपार्टमेन्ट स्टोर, त्यसका मालिक आएर मायालु भाषामा भने, बेच बेच, काम गरेर खानु लाज मान्नु पर्दैन, तिमी धेरै मेहनत गर्दा रहेछौ, केही समस्या भए मलाई भन्नु। यही वचनले उनको पाइला विचलित हुन दिएन। उनी दिनदिनै उसै गरी फुटपाथमा चिया बेच्न थालिन्। दिनदिनै ग्राहक थपिए। एक पटक चिया पिएका ग्राहक पटक पटक आउन थाले। दुधको चिया बाहेक उनले अरू लगानी थप्नै परेन। त्यही चिया बेच्न उनलाई भ्याइ नभ्याइ भयो। फुटपाथबाट उठेको उनको चिया पसल अहिले यस्तो जक्सन भएको छ जहाँ नपुगी सहरिया तन्नेरीहरूको धित मर्दैन। नियमित आउने तिनै तन्नेरीहरूले उनको दोकान भरि भराउ हुन्छ। स्कुल कलेज पढ्ने तन्नेरीहरू आउँछन्, चिया माग्छन्, गफिन्छन्। जति बेर बसे पनि, जति गफ गरे पनि उनीहरूलाई छेक बार छैन। जतिसुकै भिड भए पनि ग्राहकलाई उठ भन्दैनौँ, सबैलाई हाँसी खुसी बस्न दिन्छौँ, गफ गर्न दिन्छौँ, विमला भन्छन्। 500बाट सुरु गरेको उद्यमले अहिले महिनामा 2 लाख हाराहारीमा आम्दानी हुन्छ। यतिका कमाइ गर्नका लागि उनले न लगानी थप्नु परेको छ, न त कुनै फन्डा गर्नु परेको छ। केवल आफूले सुरुदेखि बनाउँदै आएको चियाको स्वाद खस्कन दिएकी छैनन्। राम्ररी खेली खेली पाक्न पाए भने स्वादिलो हुन्छ, विमला भन्छन्। अरू एक एक कप थप्नुहुन्छ सरहरू। धन्यवाद। यस्तै यस्तै ताजा भिडियोहरूको लागि हाम्रो च्यानल हट हट न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकोनलाई थिचेर तातो खबर र सत्य कथाहरूको अपडेट छिटोभन्दा छिटो लिनुहोस्। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँहरूकै आफ्नो युट्युब च्यानल हटहट न्युज नेपाल।
हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा आउने बेल आइकोनलाई थिचेर तातो खबरको।